मेयर पिकनिक खान जानुभयो होला कतै,
कुनै एउटा पिकनिकमा गएको इतिहास छैन। यो पनि म यहाँ चाहिँ खुला चुनौती दिन चाहन्छु, त्यसको जवाब दिन चाहन्छु। पिकनिक जाने फुर्सद भरतपुरको मेयरलाई छैन।
खोइ तपाईँका मेयर
केपी शर्मा ओलीज्यू, तपाईँको मेयर, भरतपुरको मेयर जनताको काममा, विकासको काममा एकछिन पनि फुर्सद छैन।
अलिअलि च्यातेर जित्या भए पनि अलिअलि भोट त दिएकै थियो नि, खोइ तपाईँको मेयर आज यहाँ।
केपी शर्मा ओलीको सोच, चिन्तन, प्रवृत्ति, संस्कार, शैली भनेको असाध्यै दम्बी, घमण्डी, कसैलाई मान्छे नगर्ने, क्षुद्र खालको टीका टिप्पणी गर्ने, होच्याउने देशको एउटा राष्ट्र प्रमुख यस्तो हुन्छ?
1 अरब 20 करोड हामीले दिने, भवन हामीले बनाउने, अनि कुन केटाकेटीले चाहिँ यहाँ शिलान्यास गर्ने?
यो केटाकेटीले शिलान्यास गर्ने रे के? म यो पनि यहाँ चाहिँ प्रश्न गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु। ती योजनाहरू भरतपुर महानगरपालिका बाहेक कसैले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुरको आवश्यकता हो भनेर पठाइदिएको योजना हो।
इतिहासमै पहिलोपल्ट चितवन जिल्लाका लागि यस भेटका लागि 2000 क्षमताको सभा हल शिलान्यास गरेर अब त्यो सकेसम्म छिटै तयार गर्ने अभियानमा हामी जुटेका छौँ। शिलान्यास भएको छ।
सिटी हल अन्तर्राष्ट्रिय स्तरको सभागृहका लागि कति दुःख खेप्नु पर्यो भन्ने कुरा सायद भरतपुरवासी जनसमुदायहरूलाई यो कुरा सबै जनसमुदायलाई चाहिँ जानकारी छ। धेरै नै दुःख, धेरै नै हामीले शास्ति खेप्नु पर्यो। त्यसका बावजुद यदि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहनुहुन्थ्यो भने, सक्नुहुन्थ्यो भने उहाँले ती योजनाहरू, कार्यक्रमहरूलाई रोक्नुहुन्थ्यो। उहाँले रोक्न सक्नु भएन।
माडीलाई मणि बनाउँछु भन्ने उद्घोष माडीमा गएर गरेका थिए। जसका लागि भोट मागे उही नै मणि होइन, कुहेको आलु जस्तो निस्केपछि कहाँबाट मणि कहाँबाट बनाउने?
असाध्यै तुच्छ, असाध्यै एउटा क्षुद्र खालको टीका टिप्पणी देशको एउटा राष्ट्र प्रमुखबाट जुन अभिव्यक्ति महिना दिन पनि पुगेको छैन। धन्यवाद। कार्यक्रम सञ्चालक, चितवन जिल्ला पार्टी सचिव तथा प्रतिनिधि सभाका मान्य सदस्य, आजको यस विशाल विजय उत्सव, यो भव्य सभा, यो ऐतिहासिक सभा कार्यक्रमको अध्यक्षता गर्नुभएका हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन जिल्लाका इन्चार्ज, सङ्घर्ष समितिका संयोजक आदरणीय नेता, आजको यो कार्यक्रमका विशाल कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो गौरवशाली पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री, कार्यक्रमका प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका पार्टीका बागमती प्रदेशका अध्यक्ष तथा पार्टी केन्द्रीय कमिटीका सदस्य, विशिष्ट अतिथि कमरेड, पार्टीका सम्पूर्ण केन्द्रीय समितिका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सम्पूर्ण उपस्थित कमरेडहरू, जिल्ला पार्टीका सम्पूर्ण कार्य सदस्य, जिल्ला पार्टी लगायत मञ्च आसीन सम्पूर्ण अतिथि महानुभावहरू, यो विशाल सभामा, यो विजय उत्सव, यो विजय र्यालीमा उत्साहका साथ बाजा गाजा झाँकी सहित उपस्थित हुनुभएका चितवन जिल्लाका सम्पूर्ण विभिन्न स्थानीय तहबाट आउनुभएका आदरणीय न्यायप्रेमी सङ्घर्षशील दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा सर्वप्रथम म सिङ्गो चितवन जिल्ला पार्टीको तर्फबाट, चितवनवासी जनसमुदायहरू सबैको पनि तर्फबाट म सबैलाई हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू राख्नु छैन, धेरै विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु कि आज हामी लगातारको 2 महिनाभन्दा बढी गएको पुस 5 गते एउटा दम्बी घमण्डी स्वेच्छाचारी शासकले असाध्यै आफ्नो स्वेच्छाचारिता प्रदर्शन गरेर आफ्नो सत्ता र शक्ति आफ्नो हातमा लिएर जनतालाई एउटा खेलौना ठानेर जसरी एउटा स्वेच्छाचारी ढङ्गबाट जुन एउटा असाध्यै निरङ्कुश, गैर लोकतान्त्रिक, गैर संवैधानिक कदम, एउटा प्रतिगमनकारी कदम चाल्यो। त्यो कदमपछि लगातार यो 2 महिना आज 12 गते फागुनको 12 गतेसम्म आइपुग्दाखेरि हामी 2 महिना 7 दिन निरन्तर हामी जनताको आन्दोलन र यो प्रतिगमनका विरुद्ध सडक सङ्घर्षमा थियौँ। आज 2 महिना 7 दिन पुग्दा नपुग्दै त्यो स्वेच्छाचारी दम्बी घमण्डी शासक हारेको छ, पराजित भएको छ। जनताको आन्दोलनले हामीले सफलता प्राप्त गरेका छौँ। यसर्थ सम्पूर्ण चितवनवासी जनसमुदायलाई म हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, यति बेला हिजो जो सर्वोच्च अदालतबाट जुन खालको फैसला भयो, त्यो फैसलाबाट सम्पूर्ण नेपाली जनताको जित भएको छ, सम्पूर्ण लोकतन्त्रवादीहरूको जित भएको छ, लोकतन्त्रको जित भएको छ, त्यसै गरी संविधानको जित भएको छ, नेपाली जनताको जित भएको छ। सम्पूर्णलाई म फेरि पनि बधाई भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यही मञ्चमा, यही ठाउँमा एउटा कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले आएर लगभग महिना दिन पनि पुगेको छैन, आएर उहाँले नेकपा कहाँ छ, यहाँ छ भनेर, खै तपाईँहरूका सांसद, खै तपाईँहरूको मेयर, भरतपुरको मेयर कहाँ गयो, पिकनिक गयो, पिकनिक खान गयो भनेर असाध्यै तुच्छ, असाध्यै एउटा क्षुद्र खालको टिका टिप्पणी देशको एउटा राष्ट्र प्रमुखबाट जुन अभिव्यक्ति महिना दिन पनि पुगेको छैन। म आज यही मञ्चबाट एउटा काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यति बेला उहाँले गर्नुभएको प्रश्नको जवाब दिनका लागि आम सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, चितवनवासी जनसमुदायहरूका अगाडि म अहिले खडा भइराखेको छु। काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको मेयर, भरतपुरको मेयर जनताको काममा, विकासको काममा एकछिन पनि फुर्सद छैन। पिकनिक म यहाँबाट भन्दैछु, पिकनिक आज भरतपुरमा मेयर भएर भरतपुर अथवा चितवन जिल्लामा कार्यक्षेत्र लिएर आउँदै गर्दाखेरि आजका मितिसम्म 4 वर्ष भइसकेको छ, कुनै एउटा पिकनिकमा गएको इतिहास छैन। यो पनि म यहाँ चाहिँ खुला चुनौती दिन चाहन्छु, त्यसको जवाब दिन चाहन्छु। पिकनिक जाने फुर्सद भरतपुरको मेयरलाई छैन। जनताको सेवा गर्न, समग्र भरतपुरको विकास र समृद्धि गर्न र जनतालाई अधिकार सम्पन्न गर्नका लागि दिन रात जनताको घर दैलोमा, जनताको काममा खटिराखेको छ, जुटिराखेको छ, म यो भन्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ ठुला ठुला पूर्वाधारका आयोजनाहरू, सिटी हल, 6 लेन लगायत हाम्रो भरतपुर महानगरपालिकामा थुप्रै महानगर गौरवका, राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढेका छन्। विकासका कामहरू हामी मरिमेटेर रात दिन नभनेर यहाँको आवश्यकतालाई महसुस गरेर समृद्ध भरतपुर, समृद्ध चितवन बनाउनका लागि आफ्नो बलबुत्ताले, क्षमताले भ्याएसम्म खट्दै गर्दा, जुट्दै गर्दा अहोरात्र निरन्तर 3.5 वर्षभन्दा अझ बढी निरन्तर लागि परेर जुन खालको हामीले उपलब्धि, सफलता हासिल गर्यौँ, सिटी हल 6 लेन सडक, सिटी हल अन्तर्राष्ट्रिय स्तरको सभागृहका लागि कति दुःख खेप्नु पर्यो भन्ने कुरा सायद भरतपुरवासी जनसमुदायहरूलाई यो कुरा सबै जनसमुदायलाई चाहिँ जानकारी छ। धेरै नै दुःख, धेरै नै हामीले शास्ति खेप्नु पर्यो। त्यसका बावजुद यदि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहनुहुन्थ्यो भने, सक्नुहुन्थ्यो भने उहाँले ती योजनाहरू, कार्यक्रमहरूलाई रोक्नुहुन्थ्यो। उहाँले रोक्न सक्नु भएन, तर आएर भन्नुभयो केटाकेटीले शिलान्यास गर्ने रे के। म यो पनि यहाँ चाहिँ प्रश्न गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु। ती योजनाहरू भरतपुर महानगरपालिका बाहेक कसैले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुरको आवश्यकता हो भनेर पठाइदिएको योजना हो म प्रश्न गर्न चाहन्छु। यसर्थ केटाकेटीले त्यत्र ठुला गौरवका योजनाहरू विकास र समृद्धिको यात्रामा एउटा नेतृत्वदायी भूमिका खेल्न सक्छ, तर शिलान्यास गर्न कसरी सक्छ केटाकेटीले भनेर चुनौती उहाँले त्यो प्रश्न गर्नुभएको थियो। यसर्थ भरतपुरमा अहिले विकासका योजनाहरू अगाडि बढेका छन्। धेरै नै महानगरवासी जनताहरू असाध्यै खुसी हुनुहुन्छ, हामी अगाडि बढिराखेका छौँ। त्यसकारण सबैलाई उहाँको प्रधानमन्त्री केपी शर्मा ओलीको सोच, चिन्तन, प्रवृत्ति, संस्कार, शैली भनेको असाध्यै दम्बी, घमण्डी, कसैलाई मान्छे नगर्ने, क्षुद्र खालको टिका टिप्पणी गर्ने, होच्याउने देशको एउटा राष्ट्र प्रमुख यस्तो हुन्छ? म प्रश्न गर्न चाहन्छु, देशको राष्ट्र प्रमुख त सबैलाई समेटेर जाने, सबैको भावनाको प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने खालको हुनु पर्यो, तर कसैलाई मान्छे नगर्ने खालको एउटा स्वेच्छाचारी, एउटा निरङ्कुश शासक, जसको शासन हिजोको दिनदेखि शासन ढलिसकेको छ। यसकारण म खुसी पनि व्यक्त गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। र यति बेला म सम्मानित सर्वोच्च अदालत प्रधान न्यायाधीश, सम्पूर्ण न्यायाधीशहरू, कानुन व्यवसायीहरू सबैलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। चितवनवासी जनताको तर्फबाट पनि उहाँहरूलाई हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले एउटा चाहिँ कानुनी राज्य र एउटा कानुनी राज्य र मूल्य र मान्यता, एउटा विधिको एउटा जग बसालिदिनु भएको छ, अब नजिर बसालिसक्नु भएको छ। अब भोलिको दिनमा जतिसुकै स्वेच्छाचारी, क्रूर, निरङ्कुश शासक आयो भने पनि अब यो घटना, यस्तो खालको कदम कसैले पनि चाल्न सक्ने छैन। त्यसकारण एउटा नजिर, गतिलो नजिर, एउटा चाहिँ एउटा त्यो खालको एउटा नजिर पनि बसालिदिनु भएको छ। भोलि यस्तो घटना दोहोरिने छैन भन्ने पनि हामीलाई विश्वास लागेको छ। यो पनि म विश्वास यहाँ व्यक्त गर्न चाहन्छु। यो सँगसँगै अब अन्तिममा सम्पूर्ण चितवनवासी नेकपाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित महानुभावहरू, अब असली नेपाल कम्युनिस्ट पार्टी नेकपा अब बन्नेछ, अब सुरुवात भएको छ। यसमा विश्वस्त रहनका लागि, ढुक्क हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। विधि विधान कम्युनिस्ट पार्टीको घोषणापत्रका आधारमा, एउटा लेनिनवादी सङ्ग्रहात्मक सिद्धान्तको आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा विधिमा चल्ने पार्टी अब पार्टी बन्नेछ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ बन्नेछ। यसमा पनि सम्पूर्ण न्यायप्रेमी सङ्घर्षशील चितवनवासी जनसमुदायलाई म आग्रह गर्न चाहन्छु। यो सँगसँगै देशको केन्द्रभागमा रहेको चितवन जिल्ला विकास र समृद्धिको हिसाबले पनि एउटा नमुना, एउटा मोडेलका रूपमा अगाडि बढ्नेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन जिल्ला पार्टीले गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै अब हाम्रा प्रमुख अतिथिज्यूहरू आज संसदीय दलको बैठक आयोजना गरेको छ पार्टीले, 3 बजे उहाँहरू जाँदै हुनुहुन्छ। धेरै लामो समयभन्दा पनि सम्पूर्ण न्यायप्रेमी, आम सम्पूर्ण अव्यवस्थित सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि भरतपुर महानगरपालिकाले अथवा सबै चितवन जिल्लाका सबै स्थानीय तहहरूले अव्यवस्थित बसोबासी यी सुकुम्बासी भूमिहीनहरूका लागि व्यवस्थापन गर्नका लागि, पूर्जा प्रदान गर्नका लागि, जग्गा धनी पूर्जा चाहिँ प्रदान गर्नका लागि अब चितवन जिल्लाका सबै स्थानीय तहहरू र भरतपुर महानगरपालिकामा पनि हामीले कामको सुरुवात गरिसकेका छौँ। हामी हाम्रै कार्यकालमा यहाँहरूलाई पटक पटक हिजोको दिनमा धेरै आश्वासनहरू भए, तर अब हामीले आश्वासन होइन, तपाईँको मेयर म यहाँ खडा भइराखेको छु जनताको बिचमा, अहिलेसम्म बोलेका कुराहरू पुरा गरिएको छ। अब यो कुरालाई पनि हामी हाम्रै कार्यकालमा पुरा गर्नेछौँ, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति मात्रै होइन, सम्पूर्ण न्यायप्रेमी महिला दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामीले लडेर सङ्घर्ष गरेर ल्याएको यत्रो ठुलो परिवर्तन, यो व्यवस्था, यो उपलब्धिको रक्षा हामीले गर्न सफल भएका छौँ। हाम्रो आन्दोलनको बलबाट हामी सफल भएका छौँ। थप अधिकारका लागि पनि अब हामी निरन्तर सङ्घर्षरत हुन जरुरी छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले लडेर सङ्घर्षबाट जे अधिकारहरू हामीले सङ्घीय संसदमा 33%, प्रदेश संसदमा 33%, स्थानीय स्तरमा 40% महिला सहभागिता, त्यति मात्र होइन, प्रमुख र उपप्रमुख मध्ये एउटा अनिवार्य महिला लगायतका अधिकारहरू हामीले हासिल गरेका छौँ। जनसङ्ख्याको आधारमा हामी हाराहारी बराबरी अधिकार, पुरुष महिला बराबरी अधिकारको हाम्रो अभियान छ। त्यसका लागि पनि हामी थप सङ्घर्षरत हुन जरुरी छ।
सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि आफ्ना थप अधिकारका लागि सङ्घर्षमा जुटिरहनका लागि पनि म आग्रह गर्न चाहन्छु। यिनै कुरा यहाँहरूको बिचमा राख्दै हाम्रो आन्दोलनले विजय प्राप्त गरेको छ। फेरि पनि सम्पूर्ण चितवनवासी जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय मेयर साहब, जो जनतासँग गरेको प्रतिबद्धता।
तपाईहरुले यस जिल्लाबाट 3 जना सांसद छान्नु भएको थियो। आज तपाईहरुको साथमा सांसदहरू खोइ, ती सांसदहरूलाई तपाईहरु चाहिएन, आज तिनलाई तपाईहरु चाहिएन, अब तपाईहरुलाई तिनीहरू चाहिन्छ। जसलाई तपाईहरु चाहिँदैन तपाईहरुलाई तिनीहरू चाहिन्छ, आवश्यकता छैन। त्यही भएर उहाँहरू छटपटाएर हिँड्नु भएको छ। 3वटा प्रधानमन्त्री लौरो टेकेर लुखुर लुखुर देशभरि, 3वटा प्रधानमन्त्री लाइन लागेर हिँड्नु भएको छ बुढेसकालमा। उहाँहरूको उद्देश्य राम्रो भइदिए भए हुन्थ्यो, स्वागत गर्न मिल्थ्यो राम्रो भइदिएको भए, तर राम्रो छैन। पार्टी ध्वस्त पार्ने, आन्दोलन सखा पार्ने, देश बर्बाद पार्ने मनसाय उहाँहरूको छ। तपाईहरुले यस महानगरपालिकामा अलिअलि च्यातेर जित्या भए पनि अलिअलि भोट त दिएकै थियो नि, खोइ तपाईँको मेयर आज यहाँ चितवनको यत्रो सभा यहाँ भइरहेको छ। तपाईँहरू चितवनभरिबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ जम्मा हुनुभएको छ, खोइ तपाईँका मेयर? मेयर पिकनिक खान जानुभयो होला कतै। मैले यसमा धेरै केही भन्नु छैन। उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ, आफ्नो काम गर्दै जानुहुन्छ, तर हामी देश बनाउने अभियानमा जुटिरहेका छौँ। आज हामी यहाँ आयौँ, इतिहासमै पहिलोपल्ट चितवन जिल्लाका लागि यस भेटका लागि 2000 क्षमताको सभा हल शिलान्यास गरेर अब त्यो सकेसम्म छिटै तयार गर्ने अभियानमा हामी जुटेका छौँ। शिलान्यास भएको छ। हामीले राजमार्ग चौडा गर्ने, 6 लेनको बनाउने कामको शिलान्यास गरेका छौँ। हामी सभा हलको शिलान्यास गरिरहेका छौँ, बाटो चौडा गर्ने कामको शिलान्यास गरिरहेका छौँ। उहाँहरू किन छटपटाउनु भएको? बाटो बन्दा उहाँहरूलाई पिर किन परेको? सभा हल बन्दा किन पिर परेको? हिजो वक्तव्य निकालेको सुनियो, वक्तव्य 1 अरब 20 करोड हामीले दिने, भवन हामीले बनाउने, अनि कुन केटाकेटीले चाहिँ यहाँ शिलान्यास गर्ने, निर्माण हामीले गर्ने? अचम्म लाग्छ। खैर, चितवन जिल्ला विकास निर्माणका काममा अगाडि बढिरहेको छ। धेरै अगाडि साथीहरूले भनी पनि सक्नुभयो धेरै कुराहरू, भौतिक पूर्वाधार मन्त्रीले भनिसक्नुभयो के के काम हुँदैछन् चितवन जिल्लामा मात्रै भनेर। यहीँ नारायणीमा अब सिग्नेचर पुल बन्दैछ, आकर्षक पुल बन्दैछ, पूर्व पश्चिम राजमार्गमा हिँड्ने मान्छेहरूलाई चौडा पुल बन्दैछ र एउटा आकर्षण, बसबाट हिँड्नेले पनि झ्यालबाट यसो बाहिर हेर्छ, मोटर बाइकबाट हिँड्नेले पनि हेर्छ, कारमा हिँड्नेले पनि हेर्छ। त्यस प्रकारको सिग्नेचर ब्रिज बनिन्छ।
आकर्षक नयाँ पुल निर्माण हुँदैछ। यहाँ नारायणी नदी, राप्ती नदीहरूमा तटबन्ध हुँदैछ। सुन्दाखेरि उहाँहरूलाई पिर पर्ला कि भन्ने लाग्छ मलाई। यसो हुँदैछ भनेपछि उहाँहरू आत्तिनुहुन्छ, तर हुन्छ, आत्तिए पनि हुन्छ, जे भए पनि हुन्छ, बनाएर छोडिन्छ। यही जिल्लाबाट छानिएका, त्यही निर्वाचन क्षेत्रबाट छानिएका सांसद राम जन्मभूमि अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा चुइक्क बोल्न किन सक्नुहुन्न? कसका डरले? कसका डरले बोल्न सक्नुहुन्न उहाँ? राम अयोध्यापुरीमा जन्मिएका भन्न बडा सक्कली राष्ट्रवादी भएर हिँड्नुभएको छ त। तर मयुरको प्वाख लाउँदैमा अर्को के चरो? मुजुर हुँदैन, मयुर हुँदैन। प्वाख लाउँदैमा मयुर हुँदैन, त्यो चरो त्यही रहन्छ। किन बोल्न सक्नुहुन्न उहाँ? त्यसको मास्टर प्लान, गुरु योजना तयार हुँदैछ। रामको भव्य प्रतिमूर्ति तयार भइसकेको छ, निर्माण भइसक्यो रामको मूर्ति, सीताको बनिरहेको छ, अब लक्ष्मण र हनुमानको पनि बन्छ। अर्को सालको रामनवमीमा हामी राम जन्मभूमि अयोध्यापुरीमा भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्नेछौँ रामनवमीका दिन। यसैपल्ट भ्याइँदैन, अर्कोपल्ट हामी त्यो भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्ने कार्यक्रम गर्दैछौँ। त्यसको अर्थ के हो? अयोध्यापुरी अब विश्वका हिन्दूहरूको, विश्वका संस्कृतिविदहरूको, विश्वका पुरातत्वविदहरूको, विश्वका सभ्यताविदहरूको गन्तव्य स्थान हुनेछ, पर्यटकीय स्थान हुनेछ। धेरै तीर्थालु भक्तजनहरूको त्यहाँ गन्तव्य स्थल हुनेछ। हामी रियु अर्थात् सरयू नदी, त्यसको व्यवस्थापन, पुलहरूको व्यवस्थापन, नदीहरूको तटबन्धको व्यवस्थापन आदि गर्नेछौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यो भूमि असाधारण असाधारण सम्भावना बोकेको भूमि हो। यो अहिले चितवनले ओगटेको 2288 स्क्वायर किलोमिटर भूमि, त्यो भूमि जसमध्ये 900 चान्चुन स्क्वायर किलोमिटरको निकुञ्ज छ। यी सबै चिजको हामी व्यवस्थापन गर्नेछौँ र बृहत चितवन भ्याली 4788 स्क्वायर किलोमिटरको बृहत भ्याली, जसको नयाँ आबादी 2013 सालबाट सुरु भएको थियो, अहिलेसम्म आइपुग्दा यसको नयाँ स्वरूपमा अगाडि बढेको छ। आगामी दिनमा यसलाई अझ नयाँ स्वरूपमा यस भ्यालीलाई दाउन्नेदेखि लिएर यता उसम्म, भगवानपुरको मनहरीसम्म अथवा मनहरीभन्दा उतासम्म, कर्रासम्म यो 4788 स्क्वायर किलोमिटर पर्छ। त्यो भूमिको हामी व्यवस्थित ढङ्गले मास्टर प्लान बनाएर आधुनिक खेतीयोग्य जमिनलाई खेती र बगैँचाको रूपमा विकास गरेर आरक्षणलाई, निकुञ्जलाई त्यसै अनुसार व्यवस्थित गरेर जनता र वन्यजन्तुका बीचको द्वन्द्वलाई समाप्त पार्ने प्रबन्ध गरेर त्यहाँका जनतालाई पीडा नपर्ने गरीको व्यवस्था गरेर यी सबैतिरको विकास गर्ने काम हामी गर्नेछौँ। मैले माडीलाई मणि बनाउँछु भन्ने उद्घोष माडीमा गएर गरेका थिएँ।
जसका लागि भोट मागे उही नै मणि होइन कुहेको आलु जस्तो निस्केपछि कहाँबाट मणि बनाउने? मणि बनाउन पहल गर्लान्, अगुवाई गर्लान् भनेको विरोध गर्दै ठिक भयो, खुट्टा तान्दै ठिक भयो, कहाँबाट बन्छ अनि मणि? तपाईँहरूलाई पिर परेको होला पार्टी फुट्यो भनेर। तपाईँहरू आफू यताकाले यतातिर हेर्नुहोस्, यताकाले यतातिर हेर्नुहोस्, यताकाले उतातिर हेर्नुहोस्, उताकाले यतातिर हेर्नुहोस्, पार्टी फुट्याएर छ कि रहन्छ तपाईँहरू देख्नुहुन्छ। यताबाट यता हेर्नुहोस् त पार्टी फुट्या छ कि छैन, यताबाट यतातिर हेर्नुहोस् त पार्टी फुट्या छ कि छैन। पार्टी फुटेको होइन, केही मान्छेहरू बाहिर गएका हुन्। जीवन शर्माले गीत गाउँछन्, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न भनेर। हामीले निचोरेको होइन, आफै निचोरिएर फुत्त निस्किएको पिलोको आँखो। यी मान्छेको इतिहास, देशलाई दुःख दिएको, जनतालाई दुःख दिएको, रुवाएको इतिहास हो। अहिले मान्छे बनाउन खोजेको कहाँ हुनु फेरि जस्ता तस्तै। नेपालको कम्युनिस्ट आन्दोलनका सम्पूर्ण धाराहरू, हिजोका सम्पूर्ण धाराहरू, त्यो एमाले होस् कि माओवादी होस् कि अरू धाराहरू हुन्, सबै धाराहरू एक ठाउँमा आएर मिसिएको छ। त्यो हो नेकपा, त्यो हो हामी हौँ। हामी नै हौ त्यो शक्ति जसले देशलाई शिरमाथि राखेर हिँडेको छ, जसले जनतालाई छातीभित्र राखेर हिँडेको छ, जसले सुशासन र विकासलाई आफ्नो उद्देश्य, आदर्श र सङ्कल्प बनाएर हिँडेको छ, जसले समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई साकार पार्ने प्रतिज्ञा गरेको छ, त्यो पार्टी यो पार्टी हो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अघि रामबहादुरजीले भन्नुभयो शुद्धिकरण आवश्यक थियो। तपाईँहरूले देख्नुभयो आज हाम्रो पार्टी एकजुट छ, एक ढिक्का छ, एकजुट एक ढिक्का। तर अलिक अस्तिसम्म तपाईँहरू के के न राम्रो सुनुला कुरा पार्टीको भनेर रेडियो खोल्नुहुन्छ, टेलिभिजन खोल्नुहुन्छ, अनलाइन खोल्नुहुन्छ, हेर्नुहुन्छ, के पाउनुहुन्छ भने बैठक बोलाइ पाउँ भनेर निवेदन। किन निवेदन लेख्नु पर्यो? बैठक त जति बेर बोलाइदियो भने त्यति बेर बोलाइहाल्छु मैले, तर निवेदन त्यो किन भने सञ्चार माध्यमलाई, सञ्चार माध्यमले प्रचार गर्छ तपाईँहरूका मन मनमा सुइराले घोच्नका लागि त्यस्ता समाचार, तपाईँहरूका मन मनमा सुइराले घोच्नका लागि, तपाईँहरूका मन मनमा पीडा पुर्याउनका लागि त्यस्ता कामहरू भए, तपाईँहरूको मनोबल टुटाउनका लागि, तपाईँहरूको आत्मविश्वास भत्काउनका लागि ती कामहरू भए। तपाईँहरूले कहिल्यै पनि राम्रो समाचार पार्टीको सुन्न पाउनु भएन। एउटा नेता टेलिभिजनमा जान्छ, मनपरी बोलेर उफ्रिन्छ। अरू पार्टीले बाटो बनाएको देख्छ, अरू पार्टीले पुल बनाएको देख्छ। हामीले 400 भन्दा बढी सडक पुलहरू बनाएका छौँ यस बीचमा। गत वर्ष मात्रै हामीले 900 भन्दा बढी किलोमिटर बाटो डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गऱ्यौँ। 5000 किलोमिटर भन्दा बढी बाटो यी 3 वर्षमा कालोपत्र गऱ्यौँ। यी 3 वर्षमा नेपाल सुरुङ युगमा प्रवेश गर्यो। यी 3 वर्षमा अहिले तपाईँहरूले अभियान देख्नु भएको छ देशभरि, देशभरि सडक बालबालिका हामी सडकमा देखिन दिँदैनौँ। सडक बालबालिका अभिभावकविहीन भएर सडकमा बालबालिका पुग्न सक्दैनन्, पुग्न पाउँदैनन्। हामी तिनलाई अभिभावकत्व दिन्छौँ, सरकारले हेर्छ, कोही पनि बालबालिका अभिभावकविहीन, नेपाली बालबालिका अब अभिभावकविहीन हुँदैन। गरिबीको कारणले कसैले पढ्न नपाउने स्थिति भन्ने हुँदैन। मेरो सहारा कोही भएन, म बेसहारा भएँ भनेर सडकमा फालिनुपर्ने स्थिति, त्यस्तो स्थितिमा कोही पनि नेपाली अब बस्नु पर्दैन। त्यसको प्रबन्ध हामीले गरेका छौँ। बेरोजगार भए खाडीमा युवा छन् भनेर अहिले गीत गाउँछन्। अहिले यो सरकार बनेपछि युवा खाडीमा जाने प्रक्रिया कम भएको छ र कम गर्दै लगेर देशमा रोजगारीका अवसरहरू सिर्जना गर्दै लगेर हामी देशमै स्वरोजगार युवाहरू बनाउँछौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति महिला स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, कृषिको आधुनिकीकरण मार्फत, उद्योगहरूको स्थापना मार्फत, ग्रामीण औद्योगिक ग्रामहरूको स्थापना मार्फत देशलाई औद्योगिकरण आधुनिकीकरण गर्दै लाने। हामी डिजिटल नेपाल बनाउँदै गएका छौँ। अस्ति भर्खर मात्रै हामीले एकै दिन 309वटा अस्पताल एकै दिन शिलान्यास गर्यौँ। 396वटा भोलि पर्सिपल्टसम्ममा गर्दा भए। एकै दिन 309वटा अस्पताल शिलान्यास गरेको इतिहास दुनियाँमा एउटा देशमा तपाईँहरूले कमै भेट्नु होला। नेपाल सानो देश भए पनि 309वटा अस्पताल एकै दिन हामीले शिलान्यास गर्यौँ। अहिले बालबालिकाहरू, हरेक बालबालिका स्कुल पुग्छन्, स्कुल पुगेका बालबालिका स्कुल छोडेर घर फर्किँदैनन्। त्यो स्थिति हामीले निर्माण गरेका छौँ। बालबालिका पहिले पहिले युवाहरू या बालकहरू धेरै स्कुलमा हुने, बालिकाहरू घरमै हुने हुन्थ्यो। अहिले सम्पूर्ण बालिका स्कुलमा, सम्पूर्ण बालक स्कुलमा। त्यो अभियान हामीले चलाएका छौँ र त्यो सफलताका साथ अगाडि बढेको छ। नेपालमा साक्षरताको अभियान अगाडि बढेको छ र हामी तुरन्तै अल्प विकसित राष्ट्रबाट नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्दैछौँ। आगामी वर्ष सन् 2022मा अल्प विकसितबाट विकासशील राष्ट्रमा विकास गर्दैछौँ। हामीले मानव विकास सूचकाङ्कका अनेक आँकडाहरू माथि पुर्याएका छौँ अहिले। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, आशावादी हुनुहोस्, आत्मविश्वास राख्नुहोस्। यो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, यो देश स्रोतहरूले पनि अत्यन्तै सम्पन्न छ, खनिजहरूले भरिपूर्ण छ र यस देशको विकास तीव्र गतिले गर्न सकिन्छ। त्यसै कारण हामीले 7% भन्दा बढी आर्थिक वृद्धि दर लगेका थियौँ। यहाँहरूलाई थाहा छ, एक वर्ष विश्वव्यापी रूपमा कोभिड-19 नामको महामारी आयो। विश्वका थोरै देशले मात्रै खोप सुरु गरेका छन्, तर नेपालमा खोपको अभियान हामीले 3 दिन अगाडि सुरु गरिसक्यौँ, 4 दिन अगाडि भयो। 14 गतेबाट देशव्यापी रूपमा हामीले 77 जिल्लामा पहिलो दिन 14 गते 75 जिल्लामा भयो। 16 गतेबाट 77वटै जिल्लामा खोप अभियान अगाडि बढेको छ, लगातार अगाडि बढेको छ र हिजो बेलुकासम्ममा, हिजो 4:30 बजेसम्ममा 48,000 भन्दा बढीले खोप लगाइसकेका थिए। यो क्रम अगाडि बढिरहेको छ र मैले भनेको छु, एकदमै फोरफ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काम आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19लाई हामी नेपालबाट भगाउँछौँ, बाँकी विश्वले पनि भगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अब तर कतिपय तत्त्वहरू सरकारले खोप ल्यायो, छिटै ल्यायो भन्न सक्दैन। त्यो भन्दा जनताले थाहा पाए भने, जनताले त उनीहरूले थाहा पाए भने भन्ने डर मान्दा मान्दै पनि जनताले त खोप लगाइराखेका छन्, थाहा पाइराखेका छन्। जनताले थाहा नपाएको भए यो उपस्थिति आज यस ठाउँमा हुन सक्ने थिएन। जनतालाई थाहा छ भएका कामहरू। हामीले तराईमा के गरेका छौँ? हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले भने 20 वर्षदेखि गफ गरेर भएन, हुलाकी राजमार्ग हामी आफैले निर्माण गर्छौँ भनेर हामीले सुरु गरेर 10 अरबभन्दा बढी रकम छुट्याएर हुलाकी राजमार्ग निर्माण गर्न थाल्यौँ। निकुञ्जका केही समस्याहरू बाहेक राजमार्ग आम रूपमा निर्माण भइसक्न लागेको स्थिति छ। निकुञ्जका केही ठाउँहरूमा केही बाटो तर्काउनु पर्ने या खोल्नु पर्ने, त्यसका केही प्रक्रियाहरू मिलाउनु पर्ने कुराले गर्दा विलम्ब भएको छ, नत्र भने हुलाकी राजमार्ग धेरै ठाउँमा तयारी भएको छ। हुलाकी राजमार्गको कारणले त्यहाँ पनि सैकडौँ पुलहरू बनेका छन्। त्यो मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। नारायणी नदी, राप्ती नदीहरूको तटबन्ध तपाईँहरूले अपेक्षा गर्नुभएको छ, त्यो काम अगाडि बढिरहेको छ र फेरि पनि अगाडि बढ्नेछ। सुकुम्बासी समस्याको सम्बन्धमा मलाई जानकारी छ, चितवन एउटा नयाँ आबादी भएको, नयाँ बस्ती भएको जिल्ला हो। मूलतः यस जिल्लामा, यसै जिल्लाबाट भूमि समस्या समाधान गर्ने आयोगका अध्यक्ष यसै जिल्लाका मान्छेलाई राखेर भूमि समस्या समाधान गर्ने कामको जिम्मा दिएको छ। देवी गेवालीजी यहीँ हुनुहुन्छ। उहाँ भूमि समस्या समाधान आयोग, अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्ने आयोगको अध्यक्ष हुनुहुन्छ। त्यसकारण यी विषयहरूमा हामीले ध्यान दिएका छौँ र समाधान गर्छौँ भन्ने कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। आज देशले विभिन्न क्षेत्रमा मैले पहिलेपल्ट तुइन विस्थापित गर्ने कुरा गरेँ, धेरै आत्तिए त्यस कुराले, तर आज आम रूपमा तुइन विस्थापित भए। आज 400 भन्दा बढी झोलुङ्गे पुलहरू यो 3 वर्षमा निर्माण भइसकेका छन्। 125 भन्दा बढी तुइनहरू विस्थापित भइसकेका छन्। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम लगातार हुँदैछ। नारायणघाट बुटौल खण्ड धमाधम निर्माण कार्य भएको तपाईँहरूलाई जानकारी छ। आज यस ठाउँमा पनि हामीले शिलान्यास गरेका छौँ। यो बाइपास चौडा हुँदैछ 4 लेनमा, तपाईँहरूले देख्नुभएको छ। अरू यस्ता अनेक कामहरू देशभरि अब हामीले भर्खरै निर्णय गरेका छौँ। यो पालिकाका सदरमुकामहरूलाई कालो पत्रे सडकले जोड्ने काम, यी कुराहरू अगाडि बढिसकेका छन्। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कुनै अलमलमा नपर्नुहोस्। हामीले चुनावको घोषणा गरेका छौँ। अब 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 78 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यो मिति तलमाथि पर्दैन। कतिपयले भ्रम फिजाएका छन्, यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर। तिनीहरू अल्मलिँदै गरून्। चुनाव हुन्छ भनेकै मितिमा, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा चुनाव हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब कुनै गल्ती नगरिकन जनताको निम्ति काम गर्ने, देशका निम्ति काम गर्ने, साइनो सम्बन्ध देशभित्र भएका, देशको जनताको आदेशमा जनताको हितका लागि काम गर्ने त्यस्ता व्यक्तिहरूलाई छानेर पठाउनुपर्छ। नाभि गएर विदेशमा गाडिएकाहरू, नाभि अन्तै जोडिएकाहरू, त्यस्ताहरूलाई अब छान्नु हुँदैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विकास प्रेमीलाई, गफ प्रेमीहरूलाई होइन, विकास प्रेमीलाई छान्न पर्दछ। अहिले विकासको लहर आएको छ। कोभिडले अलिकति पछाडि पार्यो हामीलाई, तर हामी सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासका समस्या समाधान गर्दैछौँ। बाटाहरू फराकिला बनाउँदैछौँ, पुलहरू बनाउँदैछौँ, नदी नियन्त्रण गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ, हरेक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्दैछौँ। मैले अघि नै भने ग्रामीण औद्योगिक क्षेत्रहरूको स्थापना गर्दैछौँ, शिक्षाको क्षेत्रमा सुधार गर्दैछौँ, व्यापक अभियान चलाउँदैछौँ शिक्षाको गुणस्तर विकास गर्न। त्यसै गरेर हामी स्वास्थ्यको क्षेत्रमा काम गर्दैछौँ। यो जिल्ला हात्ती पनि हुने जिल्ला, गैँडा पनि हुने जिल्ला। यो जिल्ला बङ्गाल टाइगर भनिने पाटे बाघ, बङ्गाल टाइगर होइन पाटे बाघ हो त्यो। त्यो पाटे बाघ पनि हुने जिल्ला। यो जिल्ला मयुर पनि हुने जिल्ला। पहिले 75 जिल्ला हुँदा यस जिल्लाको सम्मिश्रणलाई 76औं जिल्लाको रूपमा भन्थे मान्छे, अथवा त्यस्तो सम्मिश्रण छ यस जिल्लामा। यो जिल्ला आदिवासी चेपाङहरू भएको जिल्ला, आदिवासी थारूहरू भएको जिल्ला। म भन्न चाहन्छु ती संस्कृतिहरूको संरक्षण गरिनेछ। चेपाङहरूको लागि विशेष त आवासको व्यवस्था, जनता आवास कार्यक्रम अन्तर्गत आवासको व्यवस्था, वीरमा बसेका चेपाङहरूलाई वीरबाट समथर आधुनिक व्यवस्थित बसोबासमा बसोबास गराइनेछ, घर बनाएर उपलब्ध गराइनेछ। सुरक्षित ठाउँमा एकीकृत बस्ती, बिजुली पनि भएको, बत्ती पनि भएको, नजिकै स्कुल पनि भएको, नजिकै अस्पताल पनि भएको जस्ता प्रबन्धहरू हामी गर्नेछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशको कुनै पनि जाति, कुनै पनि भाषा बोल्ने व्यक्ति, कसैको पनि आमा बुबा, कसैको पनि बालबालिका, दुर्गम वा सुगम, पूर्व वा पश्चिम, तराई मधेस वा हिमाल पहाड, पूर्व वा पश्चिम, कहीँको पनि विकास रोकियो भने देशको विकास हुँदैन। त्यसकारण हामीले देशभरि नै शान्ति सुव्यवस्था, कडाइका साथ शान्ति सुव्यवस्था कायम गर्ने, त्यो कुरा, जनतालाई शान्ति उपलब्ध गराउने, सुशासन दिने। तपाईहरूले सेवा अब सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। हामीले अब लाइसेन्स आदि इत्यादिका कामहरू, मालपोतमा जाने कामहरू अथवा कर तिर्ने कामहरू, बिजुलीका बत्तीका पैसा तिर्ने, टेलिफोनका पैसा तिर्ने जस्ता कामहरू अब नागरिक एप्सबाट अगाडि बढाएका छौँ। नयाँ युगमा नेपाल प्रवेश गरेको छ, एउटा नयाँ युगको प्रारम्भ भएको छ। अनेक क्षेत्रमा हामीले नयाँ युगको सुरुवात गरेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ देश निर्माण गर्ने यस महाअभियानमा हामी हरेक सामेल हौँ। पार्टीले सही बाटो लिएको छ, सही नीति लिएको छ र तपाईहरूलाई देश निर्माणको काममा पार्टीले नेतृत्व गर्नेछ, अगुवाई गर्नेछ। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, मैले विराटनगरमा एकजना नेताले बोलेको सुने। उहाँले, मैले पोहोर साल परार साल भनेको थिएँ, मैले रोग व्याधि आदि इत्यादि जेल नेल कुटाई पिटाईबाट बडो हन्डै ठक्कर खाएर मर्दा मर्दै बाँचेर यो जिन्दगी मैले फाउमा पाएको छु। यो फाउमा पाएको जिन्दगी म देशका लागि, जनताका लागि समर्पित गर्छु भनेको थिएँ। त्यही सुन्नुभएछ उहाँले पनि, बाँकी जिन्दगी म पनि देशका लागि नै समर्पित गर्छु भन्नुभयो। अचम्म लाग्यो। ठ्याक्कै 6 महिना तालिम दिएको तोताले जस्तै बोल्नुभयो। तर तोताले बोल्छ, गोपी कृष्ण कहो भन्छ। कहाँका गोपी भनौँ भने कहाँका गोपी, कहाँका गोपी, कताका कृष्ण भन, कताका कृष्ण, कताका कृष्ण कहो भनेको के हो बाबु भनौँ भने क्वा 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 गर्नु। देशको स्वाधीनताको सही अर्थमा रक्षा र प्रयोग, देशको भूगोलको जमिनको रक्षा अहिलेको पार्टीले गर्नेछ, अहिलेको नेतृत्वले गर्नेछ, अहिलेको सरकारले गर्नेछ र त्यसको अगुवाई मैले गर्नेछु। तपाईँहरू ढुक्क हुनुहोस्। निरङ्कुश राजतन्त्र हुँदा घुँडा टेकिएन, पञ्चायती तानाशाही हुँदा घुँडा टेकिएन, कुनै पनि अवस्थामा घुँडा टेकिएन, नेल हत्कडी लगाएर गोल घरमा थुन्दा घुँडा टेकिएन। अब घुँडा टेक्नु पर्ने कुनै आवश्यकता छैन, अवस्था छैन, टेकिँदैन र नेपालको स्वाभिमानलाई माथि उठाइन्छ। साथीहरू ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्। देशको विकास गरेर छोडिन्छ। केही वर्षभित्रै जनताले अनुभूत गर्ने।